निर्वाचनको 2 हप्ता अगाडि पूर्व राजा ज्ञानेन्द्रको चुनाव रोक्ने यस्तो प्रस्ताव।
प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
यही फागुन 7 गते परेको राष्ट्रिय प्रजातन्त्र दिवसको अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्र शाहले एक भिडियो सन्देश जारी गर्दै अहिले देशमा रहेको राष्ट्रिय समस्याको समाधान नगरी निर्वाचनमा जानु उपयुक्त नहुने धारणा व्यक्त गरेका छन्। देश निर्वाचनमा होमिएको समयमा पूर्व राजाको भनाइले राजनीतिक वृत्तमा एक तरंग ल्याएको छ। अबको 2 हप्तामा यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावको पूर्व सन्ध्यामा पूर्व राजाको यस्तो सन्देश आउनुलाई देशका प्रमुख राजनीतिक दलहरूले भने अस्वाभाविक भनेर प्रतिक्रिया दिएका छन्। पूर्व राजा ज्ञानेन्द्रले अहिलेकै अवस्थामा हुन लागेको चुनावले देशलाई निकास नदिने हुनाले त्यस अघि नै साझा समझदारी हुनुपर्ने प्रस्ताव गरेका हुन्। अहिलेको संवैधानिक व्यवस्था अनुसार कुनै पनि दलले पूर्ण बहुमत ल्याउन नसक्ने हुनाले निर्वाचनपछि बन्ने सरकार एकल बहुमतको सरकार नभएमा पुनः अस्थिरता कायम रहने सम्भावनालाई पूर्व राजाले औँल्याएको जस्तो बुझिएको छ। चाखलाग्दो कुरा त पूर्व राजाको सन्देश सार्वजनिक हुँदै गर्दा यस अघिको संसदको सबभन्दा ठूलो दल नेपाली कांग्रेसले जनकपुरमा निर्वाचन लक्षित प्रतिज्ञा सभा गर्दै थियो। त्यस्तै रासोपाका सभापति रवि लामिछाने र बालेन वीरेन्द्रनगरमा चुनावी सभा आयोजना गर्दै थिए भने पूर्व प्रधानमन्त्री केपी ओलीले झापामा चुनावी बहस कार्यक्रम आयोजना गर्दै थिए।
गोली चलाउने वातावरण कसले बनायो? गोली कसले चलायो त्यसको छानबिन होला, आयोगले भन्ला, प्रहरीले चलायो कि अर्कैले चलायो।
अर्कोतिर नेपाली कम्युनिस्ट पार्टीका प्रचण्ड रुकुम पूर्वमा एक चुनावी सभामा एक थान सांसद त म जहाँबाट पनि जित्छु भनेर फुर्ती लगाउँदै थिए।
आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले होइन, मिलेर काम गरौँ भन्ने कर्तव्यबोधले मात्र मुलुकलाई नयाँ गति दिन सकिन्छ।
प्रस्तुत छ पूर्व राजा ज्ञानेन्द्रले दिएको भिडियो सन्देशका 8 मुख्य बुँदाहरू, जसमा नम्बर 1 मा पूर्व राजाले 75 वर्ष अघि अर्थात् 2007 साल फागुन 7 गते राणा शासन अन्त्य गरेका राजा त्रिभुवनको सम्झना गर्दै शहीदहरूको पनि सम्झना गरेका छन्। दोस्रो नम्बरमा केही दिन अघि उनी झापाबाट राजधानी फर्कने क्रममा काठमाडौँमा भएको विशाल स्वागत समारोहले आफ्नो मन र मुटु छोएको र दायित्वबोधको प्रेरणा पनि मिलेको उनले बताएका छन्। त्यस्तै तेस्रो नम्बरमा सिंगो मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमरीमा फसेको बताउँदै उनले देशको अस्मिता र अस्तित्व नै संकटमा परेको पनि बताएका छन्। अनि चौथो नम्बरमा उनले हाम्रो शत्रु विपन्नता र अस्थिरता भएको बताउँदै परस्पर घृणा र द्वन्द्वको राजनीति अन्त गर्नुपर्ने बताएका छन्। त्यस्तै पाँचौं नम्बरमा उनले निर्वाचन पछि सार्नुपर्ने कारण बताएका छन्, जसमा उनले मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुन्छ भन्दै यसको कारण निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी हुन सक्ने सम्भावना औँल्याउँदै उनले यो प्रस्ताव गरेको पनि बताएका छन्। त्यस्तै छैटौं नम्बरमा अहिले अधिकार मात्र खोज्ने तर कर्तव्य नसोच्ने प्रवृत्ति मौलाएको भन्दै उनले मिलेर काम गरौं भन्ने सोचको सट्टा आलो पालो भाग लगाएर खाउँ भन्ने सोच बढेको पनि बताएका छन्। त्यस्तै सातौं नम्बरमा उनले सबै व्यवस्थाका राम्रा र असल पक्षहरू लिएर नराम्रा र खराब पक्षहरू फाल्न प्रस्ताव पनि गरेका छन्। अनि आठौं नम्बरमा उनले सन्देशको अन्त्य गर्दै भनेका छन्, अरूको भरमा परेर हामी अक्करमा नपरौं।
अरूको भरमा परेर हामी अक्करमा नपरौं। श्री पशुपतिनाथले
यसरी प्रजातान्त्रिक व्यवस्थामा प्रतिनिधि छनौटका लागि आवधिक निर्वाचन स्वाभाविक प्रक्रिया भएको भए पनि अहिलेको अवस्था सामान्य नभएको हुनाले निर्वाचन पछि सार्नु उपयुक्त हुने उनको भनाइरहेको देखिन्छ। के पूर्व राजाले भनेको जस्तै चुनावमा एकल बहुमत नआएर चुनावपछि देश झन अस्थिरतामा फस्ने त होइन? तपाईलाई के लाग्छ? पूर्व राजाको सन्देशको पूर्ण पाठ हेर्दै प्रतिक्रिया दिनुहोला। धन्यवाद।
नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, जनता र राजाको संयुक्त प्रयत्नबाट 75 वर्ष अघि नेपालमा प्रजातन्त्रको मिरमिरे घाम उदाएको सुखद दिवसको सम्झना गर्दै हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रजातन्त्र स्थापनाको निम्ति उदारता दर्शाई बक्सिने हाम्रो जिजुबुवाजु राष्ट्रपिता श्री 5 त्रिभुवनको सम्झना गर्दै मौसुफप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ। प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी श्रद्धा भाव व्यक्त गर्दछौँ। केही महिनाको झापा बसाई पश्चात राजधानी फर्किने क्रममा हाम्रो स्वागतमा सामेल हुनुहुने उपत्यकाका आदिवासी नागरिक एवं आम जनसमुदायमा हार्दिक आभार सहित धन्यवाद अर्पण गर्दछौँ। मुलुक असामान्य अवस्थाबाट गुज्रिरहेको वर्तमान अवस्थामा हामीप्रति दर्शाएको यस्तो प्रेम र सद्भावले हाम्रा मन र मुटु मात्र छोएको नभई हाम्रा निम्ति एउटा अटल दायित्वबोधको प्रेरणा पनि मिलेको छ। सिँगै मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमरीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। विगतमा अनेकौं नाममा आन्दोलन र सङ्घर्ष भए। सङ्घर्षको आडमा परिवर्तन पनि गरिए, तर सबै प्रकारका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मसमीक्षा गर्नुपर्ने समय अहिले आएको छ। हाम्रो शत्रु विपन्नता र अस्थिरता हो, तर एउटा नेपालीको अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित संस्कृतिलाई हामीले बढावा दियौँ, जसका कारण देश आज इतिहासकै सबैभन्दा गहिरो दर्दनाक स्थितिमा आइपुगेको छ। त्यसैले कठिन परिस्थितिमा परेको आजको मुलुकमा परस्पर घृणा र द्वन्द्वको राजनीतिमा पूर्ण विराम लगाउँदै सद्भाव र एकताको राजनीतिक संस्कृतिको प्रवर्धन गरौँ। प्रजातन्त्रमा राज्य व्यवस्था र प्रक्रिया संवैधानिक मान्यता अनुरूप चल्नु उपयुक्त हो। प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो। वर्तमान अवस्थामा अधिकार मात्र खोज्ने तर कर्तव्य नसोच्ने प्रवृत्ति मौलाइरहेको यस्तो दुखद परिस्थितिमा आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले होइन, मिलेर काम गरौँ भन्ने कर्तव्यबोधले मात्र मुलुकलाई नयाँ गति दिन सकिन्छ। प्रजातन्त्रमा जनता आफै जागरुक बनेर समाज र राष्ट्र सेवाको सत्कर्ममा अग्रसर हुनु पाउनु पर्ने हो। तर कसैलाई खुसी पार्नु पर्ने अनि कसैबाट तोकिनु पर्ने बाध्यात्मक व्यवस्थाको जन्जिरमा बाँधिनु परेको छ। देशको भू बनोट तथा समाजको प्रकृति सुहाउँदो व्यवस्था र प्रणालीले मात्र दिगो र सकारात्मक परिणाम दिन सक्छ। आम जनताको समग्र हित हुने तथा विश्वसामु नेपालीको उच्च शिर हुने व्यवस्था नै प्रजातान्त्रिक व्यवस्था नेपाललाई सुहाउँछ। कुनै व्यवस्थाको राम्रा र असल पक्षहरू टिप्नु र राख्नुपर्छ। जुनै व्यवस्थाको नराम्रो र खराब पक्षहरू हुन्छन्, त्यस्तालाई फाल्नु र फ्याँक्नुपर्छ। त्यसैले विश्वका कैयौँ राष्ट्रहरू पहिले आफ्नो देश, पहिला आफ्नो जनता र पहिला आफ्नो आवश्यकता भन्दै त्यही प्राथमिकतामा प्रजातन्त्रको पाइला बसाइरहेका छन्। हो, हामीले पनि हाम्रो धरातलीय यथार्थमा उभिएर प्रजातन्त्रको प्रयोग, परीक्षण र प्रशोधन गर्दै जानु पर्दछ। नेपालको एकीकरण, प्रजातान्त्रिकरण र आधुनिकीकरण सँगै जनताको बदलिदो चाहना र आवश्यकतालाई ध्यानमा राखेर समानुकूल परिवर्तन र परिमार्जन गर्दै आम जनताको दैनिक कामकाज सहज र सरल बनाउँदै जानुपर्ने आजको पहिलो आवश्यकता हो। प्रजातन्त्रमा सबै थरी विचार, सबै थरी संस्कारको आधार हुनुपर्दछ। सबैले सबैलाई कदर गर्ने समन्वयकारी गुणबाट नै सामाजिक मूल्यको प्रजातन्त्र दिगो र दरिलो हुन्छ। अरूको भरमा परेर हामी अक्करमा नपरौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।